महिना अघि मात्रै विवाह गरेको केही समय नबित्दै नुवाकोटको विदुर नगरपालिकामा नवविवाहित युवती मृत भेटिएकी छिन्। विदुर नगरपालिका वडा नम्बर 1 ठुङ्गे बजारकी 21 वर्षीया सन्जु खातीले बुधबार राति त्रिशुलीमा हाम फालेकी थिइन्। युवतीको मृत्यु भएपछि प्रहरीले सोही स्थानमा अचेत अवस्थामा फेला परेको उनको पतिलाई पक्राउ गरेको छ। विदुर नगरपालिका ठुङ्गे बजार स्थित खोलासँगै जोडिएको एक चारतले घरको बरन्डामा त्रिशुलीमा हाम फालेकी सन्जुको नदीसँगको बगरमा बजारिएर मृत्यु भएको प्रहरीले अनुमान गरेको छ। बगरमा मृत अवस्थामा फेला परेकी उनलाई जिल्ला अस्पताल त्रिशुली पुर्याइएको थियो, तर चिकित्सकहरूले उनलाई मृत घोषित गरेका थिए। उनका पति 22 वर्षका मौसम खाती पनि बेहोस अवस्थामा फेला परेका थिए। उनको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। नुवाकोट जिल्ला प्रहरी कार्यालयका प्रवक्ताका अनुसार बुधबार राति 10 बजेतिर स्थानीयले घटनाबारे प्रहरीलाई खबर गरेका थिए। सन्जु र मौसम बीचको सम्बन्ध भने त्यति राम्रो नरहेको स्थानीयले बताएका छन्। उनीहरूबीच विवाद भइरहने गरेको र बुधबार पनि दुईजना बीच विवाद भएपछि घटना घटेको हुन सक्ने स्थानीयको भनाइ छ। मौसमले चुरोट खाएको न्युमा आमासँग मनमुटाव हुँदा सन्जुले आत्महत्या गरेको घरका अन्य सदस्यले बताएका छन्। सन्जुका माइती पक्षले आफ्नो छोरीले देहत्याग गरेको नभई उनको हत्या भएको दावी गरेका छन्। सन्जुका बाबुले पनि उनको हत्या नै भएको दावी गरेका छन्। सन्जुका बाबाका अनुसार ज्वाइँ मौसमले श्रीमतीलाई आफ्नै बाबुसँग सल्केको भन्दै शङ्का गर्ने गरेको र छोरीलाई त्रिशुली नदीमा धकेलेर हत्या गरेको दावी गरेका छन्।